जेन्जी पुस्ता भनेको युवा पुस्ताभन्दा अझै कलिलो पुस्ता भनौँ, एउटा भाइ नाति बराबरको एजको युवा चाहिँ आज छौँ। यसको मतलब यो होइन कि हामी फरक तरिकाले फरक फरक टिम बनाएको चाहिँ छैनौँ, यो सबैलाई जानकारी होस्। आज हामी जेन्जी पुस्ताको त्यो आन्दोलन जो एन्टी करप्सनलाई लिएर देशको भ्रष्टाचारको अन्त्य र सुशासनका लागि जुन आन्दोलन गर्नुभएको थियो, त्यसको फलस्वरूप जुन अन्तरिम सरकार बन्यो, अन्तरिम सरकार पाइसकेपछि अब हामी जेन्जी पुस्ताले अबको गर्नुपर्ने दायित्व के छ र भन्नका लागि चाहिँ आज हामी यहाँ आएका छौँ। जेन्जी भनेर चिनिने पुस्ताले देशमा व्याप्त विथितिको विरुद्धमा स्वस्फूर्त रूपमा गरेको आन्दोलनको क्रममा भएका जनधनको क्षतिप्रति हामी गहिरो दुःख व्यक्त गर्दछौँ। जेन्जी आन्दोलन शान्तिपूर्ण र स्वयं तवरले खबरदारीका लागि थियो र देश हितमा व्यापक सुधारको लागि थियो, तर घटनाक्रमको अत्यन्त दुर्भाग्यपूर्ण घटनाहरू घटे, ठूलो जनधनको क्षति हुन पुग्यो, जसप्रति आत्मा आलोचित हुँदै अब यस अगाडिका बाटोलाई स्वयं शान्तिपूर्ण र पुनर्निर्माणको तर्फ दोहोऱ्याउन हामी प्रतिबद्ध छौँ। निकास र विकासको इच्छाले दोहोऱ्याएका मार्गमा अनपेक्षित तवरले घटेका घटनाबाट विनाश र विध्वंस जन्मिएको छ। तर यी बीचमा पनि देशले बृहत्तर रूपमा व्यथितिका विरुद्धमा एउटा सुन्दर भाष्य निर्माण हुन गएको छ। अब यसको निरन्तरता हुन आवश्यक छ। हामी अब विगतको पश्चातापलाई रुमल्लिएर बसिरहनुले समाधानका बाटाहरू खुल्दैनन्। अब विगतको त्रुटि र गल्तीलाई निर्मम समीक्षा गर्दै उज्यालो भविष्यको निर्माणतर्फ जुट्न जरुरी छ। यस क्रममा हामीले नचाहेका विध्वंसहरूको घाउलाई मलम लगाउन तत्काल विनाश भएका सम्पदा सम्पत्ति पुनर्निर्माणका लागि अब जेन्जीहरूको अगुवाईमा हामी देशका निमित्त पसिना बगाउन जुट्नेछौँ। देशमा पछिल्लो समय श्रम संस्कृतिलाई समेत संज्ञामा लिँदै त्यसबाट प्रेरित भएर अब यो पुनर्निर्माणको चरणलाई श्रम संस्कृतितर्फ आज हामी जोड्नका लागि आह्वान गर्न आएका हौँ। अबको जेन्जीको अगुवाईमा राज्यका विभिन्न पक्षहरूसँग समन्वय गर्दै हामी अगाडि बढ्नेछौँ। हामी जेन्जीको मूलभूत आचरण विध्वंसकारी होइन। हामीलाई देशको माया थियो र हामी सडकमा आएका थियौँ। अब यो समाजलाई सहिष्णुता र विकासको मार्गमा प्रेरित गर्न हामी सबैको आह्वानमा सबैसँग हातेमालो गर्नेछौँ। हामी सार्वजनिक रूपमा सबैलाई आह्वान गर्छौँ, आउनुहोस् मिलेर निर्माण गरौँ। अब पसिना बगाउँ देशको पुनर्निर्माणका लागि, भत्केका जलेका भवनहरूको निर्माणका लागि हामी श्रमदान मार्फत योगदान पुर्याउन सबैलाई आग्रह गर्दछौँ र जलेका र द्वन्द्वमा परेका नेपाली मनहरूलाई सबै तितो बिर्सेर अघि बढ्न हातेमालो सहकार्य र बृहत्तर साझेदारीका लागि हार्दिक आह्वान गर्न चाहन्छौँ। हामी स्पष्ट भन्न चाहन्छौँ, जेन्जी देशप्रति जिम्मेवार छ, पसिना देशको लागि बगाउन तयार छ। यसबाट यहाँहरूले के बुझ्नुहोस् भने आजको यो पत्रकार सम्मेलन हामीले आजैबाट देश तथा प्रदेशमा बस्नुभएका राज्य सम्पूर्ण तहका जो जो व्यक्तिहरू पीडित हुनुहुन्छ, सँगसँगै हाम्रो जेन्जी आन्दोलन जसरी भयो पहिलो चरणमा शान्तिपूर्ण, त्यसपछि जुन किसिमका घटनाहरू घटे त्यो घटनामा शहीद हुनुभएका जेन्जी शहीदहरूको सपनालाई साकार पार्नका लागि र जेन्जी पुस्ता भनेको विध्वंसका लागि होइन, जेन्जी पुस्ता भनेको देश उठाउनका लागि र देश बनाउनका लागि हो भन्नका निमित्त आजैबाट हामीले चाहिँ यो श्रम संस्कृतिको अभियान सुरुवात गर्दैछौँ। यसको अर्थ आज आउनुभएका सम्पूर्ण पुस्तालाई, यो हेर्ने सम्पूर्ण व्यक्तिहरूलाई यही भन्न चाहन्छौँ, जुन किसिमको घटनाहरू घट्यो, देशको सम्पत्तिहरू जति नाश भयो, देशमा प्रहरी प्रशासनबाट जुन किसिमका कैदीहरू बाहिर निस्केका छन्, जुन किसिमको संरचनाहरू भत्किएको छ, यो संरचना भत्किने जुन क्रम भयो, अब आजैबाट हामी यो श्रम संस्कृति मार्फत देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई आफआफ्नो तर्फबाट आजैको मितिबाट देशमा एउटा नयाँ अभियानको सुरुवात गरौँ, जुन अभियान भनेको जेन्जी पुस्ताले नै अब श्रम संस्कृतिको अभियान सुरुवात गर्नेछ। देशभरि जुन जुन स्थानमा।
जुन जुन किसिमले सरकारी तौरका विभिन्न संरचनाहरू भत्केका छन् त्यो ठाउँका सम्पूर्ण जेन्जी पुस्तालाई हामी अनुरोध गर्न चाहन्छौँ, अब तपाईँहरू सबै जुट्नुहोस् र हामी आजैबाट श्रम संस्कृतिको अभियान गरौँ, जेन्जीको उदाहरण दिउँ। जेन्जी भनेको एउटा कलिलो पुस्ता हो। यो पुस्ताले बनाउन जानेको छ, बिगार्न जानेको छैन। भ्रष्टाचारको अन्त्य र सुशासनका लागि हामी जुन किसिमले लड्यौँ यसको फलस्वरूप अब हामी यसका लागि पनि लड्नेछौँ र यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो सम्पर्क गर्नका लागि हामीले वाट्सएप नम्बर पनि तयार पारेका छौँ। जहाँ जहाँ श्रम दिन तयार हुनुहुन्छ त्यसको लागि 9817780690, 9848452031 यसमा हजुरहरूले वाट्सएप गरेर आफआफ्नो क्षेत्रमा जहाँ जहाँ संरचनाहरू भत्केका छन् श्रम संस्कृतिको अब सुरुवात गर्नेछौँ। हामी हाम्रो ठाउँलाई इट्टा दिएर हुन्छ कि बालुवा दिएर हुन्छ कि माटो दिएर हुन्छ कि अथवा सिमेन्ट दिएर हुन्छ कि आफ्नो ठाउँबाट जे जे दिएर हुनसक्छ, मन दिएर हुनसक्छ कि यी भत्केका संरचना हाम्रै सम्पत्ति हुन् र यिनलाई बनाउन हामी आजैबाट लाग्नेछौँ भन्दै यति भन्न चाहेँ। हवस् त, धन्यवाद।
सर्वप्रथम नमस्ते सम्पूर्णमा र यहाँ तपाईहरुले चाहिँ उपस्थिति जसरी भइदिनु भएको छ त्यसको लागि पनि तपाईहरुलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्नलाई चाहन्छु। र सर्वप्रथम हाम्रो यो जेन्जिज आन्दोलन जुन विभिन्न टीका टिप्पणी तपाईको जेन्जिजको विषयलाई लिएर चाहिँ हामीले आइराखेको देखिराखेको छ, तर त्यो टीका टिप्पणी कसरी हुन्छ, मान्छेले चाहिँ त्यसमा चाहिँ जुन हामीले एउटा पोलिटिकल्ली रूपले चाहिँ त्यसलाई बायस गर्नलाई खोज्छौँ त्यो रूपबाट चाहिँ हामी जेन्जिज पुस्ता चाहिँ कसरी चाहिँ पछाडि बस्ने र देशको निमित्त चाहिँ आफूसँग बोकेको सपना, आफूसँग बोकेको एउटा भिजन, जुन चाहिँ आफूसँग एउटा डेडिकेसन छ त्यो डेडिकेसन सहित चाहिँ कसरी चाहिँ हामी अगाडि बढ्ने त। अझ हामीले युवाको हातमा चाहिँ यो देश गएको हामीले देखिराखेको छौँ र युवाले चाहिँ यो देशको लागि साँच्चीकैको आज कसरी चाहिँ निर्वाह गर्नलाई सकिन्छ त। आज तपाईँ यहाँनिर पत्रकार साथीभाइहरू हुनुहुन्छ, अवश्य पनि तपाईँ यहाँनिर हेर्ने हो भने धेरैभन्दा धेरै जेन्जी पुस्ताकै पनि हुनुहुन्छ यहाँनिर चाहिँ उपस्थिति। भनेपछि हामीले चाहिँ देखेको सपना जुन चाहिँ हाम्रो शहीद उहाँहरूप्रति पनि हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नलाई चाहन्छौँ र साथसाथै जसलाई चाहिँ हामीले एउटा देशको लागि चाहिँ आफ्नो त्यो देशमै रोजगार पाउनुपर्छ, देशले काचुली फेर्नुपर्छ, एउटा जुन हाम्रो करप्सनको एउटा मुद्दा रहेको थियो त्यो मुद्दालाई चाहिँ अगाडि हामी जेन्जी पुस्ताले बढाउँदै गर्दाखेरि त्यसलाई अझै पनि हामी कसरी रोक्ने, त्यसमा अवश्य पनि तपाईँ हामी सबै युवाहरू चाहिँ मिलेर चाहिँ यदि लाग्यो भने अवश्य पनि त्यो रोकिनेछ। र त्यसप्रति हामी अझै जुन चाहिँ देशमा चाहिँ अप्रिय घटनाहरू जुन चाहिँ नघट्नुपर्ने घटनाहरू चाहिँ घटियो त्यसको निमित्त हामी सबै युवाहरू चाहिँ जाग्नुपर्नेछ र त्यसप्रति चाहिँ हामी सबै युवाहरू चाहिँ मिलेर देशलाई बनाऊ भन्न हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। म बब्लु गुप्ता।
पत्रकार साथीहरूमा सबभन्दा पहिला त केही दिन अगाडिदेखि जुन जेन्जी पुस्ताहरूले गरिरहेको भएको विद्रोहमा शहादत प्राप्त सम्पूर्ण ज्ञात अज्ञात वीर योद्धाहरूलाई हार्दिक श्रद्धाञ्जली र नमन व्यक्त गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। तपाईहरूले सबैजनाले बुझिसक्नु भएको छ हामीले के गर्न खोजिरहेको छौँ। अब आन्दोलनमा जुन विद्रोहको क्रममा केही ठाउँहरूमा, देशको केही स्थानहरूमा सरकारी भवनदेखि लिएर बाटोघाटोदेखि लिएर व्यापारिक संरचनाहरूदेखि लिएर क्षति पुग्यो केही तपाईको केही ठाउँहरूमा। त्यसलाई हामी के गर्न खोजिरहेको छौँ भने अब हाम्रो विद्रोहको जुन समय थियो त्यो समय लगभग लगभग अन्त भएर एउटा भ्रष्ट सत्ताको जुन एउटा संरचना थियो त्यो भत्केर एउटा नयाँ सत्ताको निर्माण भएको छ र नयाँ सत्ताको निर्माण पछि अबको जेन्जी पुस्ताहरूले देश निर्माणको लागि, देश बनाउनको लागि, देशमा एउटा श्रम संस्कृति स्थापना गर्नको लागि हामीले अब भोलि पर्सिदेखि प्रयास गर्न सुरु गरिरहेको छौँ। आदरणीय साथीहरू, तपाईहरूलाई के म बुझ्दिन अनुरोध गर्न चाहन्छु भने यो जेन्जी पुस्ताले गरेको आन्दोलन, जेन्जी पुस्ताले गरेको विद्रोहमा मात्र क्षति मात्र भएको छैन, तपाईको धेरै प्राप्ति पनि भएको छ र धेरै कुराको संरक्षण पनि भएको छ। आज तपाईको अर्बौं खर्च गरेर दुईवटा संविधान सभाको निरन्तर प्रयासबाट जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशितामा आधारित जुन एउटा संविधान बन्यो, त्यो संविधान अहिले हाम्रो कायम छ र त्यो संविधानलाई हामी बचाएर नै भ्रष्ट सत्ताको अन्त गरेका छौँ। त्यो कुरा तपाईहरूले बुझ्नुपर्छ। दोस्रो कुरा, हामीले अब जुन भ्रष्टहरूको सत्ताबाट आउट भइसकेपछि हामीले के गर्न खोजिरहेको छौँ भने ती सत्तामा राम्रो राम्रो व्यक्तिहरू आएर र पब्लिकसँग कनेक्सन गरेर, जेन्जी युवाहरूसँग कनेक्सन गरेर अब देश निर्माणको लागि हामीले अगाडि बढ्न खोजिरहेको छौँ। हामीले के बुझ्नुपर्छ भने अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन आधारित संविधान छ त्यसलाई बचाउँदै, समावेशितालाई बचाउँदै देश निर्माणको लागि देशभरि जुन सरकारी भवनदेखि लिएर विभिन्न ठाउँमा जुन क्षतिपूर्ति भएको छ, विभिन्न ठाउँमा जुन तपाईको संरचनाहरू भत्किएको छ, त्यो संरचनाहरू निर्माण गर्नको लागि देशभरिको युवा पुस्ताहरूलाई हामीले एक गर्न खोजिरहेको छौँ र युवा पुस्ताको शक्ति देश निर्माण गर्नको लागि कस्तो हुन्छ भनेर हामीले देखाइदिनुपर्छ साथीहरू। यसकै लागि आजको जुन हाम्रो पत्रकार सम्मेलन छ, हामीले आजबाट फेरि देश निर्माणको लागि, देशमा आफ्नै देशमा योगदान दिनको लागि र पुनर्निर्माणको लागि यो पत्रकार सम्मेलन गरिएको छ भने भन्दै आजको पत्रकार सम्मेलन पनि।
पेसाले गायक हो, लोक गायक, के पत्रकार के कलाकार, हामी एक युवा आज देश पुनर्निर्माणमा कलाकारको धर्म खालि मनोरञ्जन गराउने होइन, हामी यो देशको नागरिक हो, के हिमाल के पहाड के तराई। आजको जुन अवस्था छ त्यसैसँग जोडेर म गीत मार्फत सबै नेपालीलाई जुड्नको लागि, पुनर्निर्माणमा जुड्नको लागि आग्रह गर्दै यो गीत सुनाउन चाहन्छु। ताली बजाइदिनु होला सँगसँगै जब गीत गाउँछु। सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ, सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ, उठौ जागौ साथी हो देश बनाउन सम्भव छ, भाग्ने हैन साथी हो देश बनाउन सम्भव छ, बेथितिको जर्जरबाट देश जोगाउन सम्भव छ, बेथितिको जर्जरबाट देश बचाउन सम्भव छ, भाग्ने हैन साथी हो देश बनाउन सम्भव छ, उठौ जागौ साथी हो देश बनाउन सम्भव छ, सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ, सङ्कटको दलदलबाट देश जोगाउन सम्भव छ, उठौ जागौ युवा हो देश बनाउन सम्भव छ, उठौ जागौ साथी हो देश बनाउन सम्भव छ। धेरै धेरै धन्यवाद।